चाहिँ पुनर्मूल्याङ्कन गर्नुपर्दछ भनिरहेको अवस्थामा अझ त्यही कम्पनीलाई 6 वर्ष पहिला फेरि त्यही कौडीको भागमा दिनुको मतलब के हो? त्यसकारण यो भ्रष्टाचारको शून्य सहनशीलता होइन, भ्रष्टाचारमा अझ लिप्त हुँदै गएको हामीले चाहिँ अनुभव गरेका छौँ। त्यसैले हामी समयमा नै भन्न चाहन्छौँ कि योतर्फ चाहिँ सरकार अलिकति चाहिँ गम्भीर हुनु पर्यो, अलिकति चाहिँ नि जनतामुखी हुनु पर्यो, खालि आफूमुखी होइन जनतामुखी हुनु पर्यो। कुराले ठुला ठुला गर्ने तर काम र व्यवहारमा त्यो प्रत्याभूति नआउने खालको भयो भने जनता जसरी चाहिँ नि आशावादी थिए, म पनि भन्छु हिजो 2 वर्ष पहिला यो सरकार बन्दै गर्दा जनता धेरै आशावादी थिए, तर आज त्यो आशावादिता निराशामा परिणत हुँदैछ। मैले यो रोस्टरमा उभिएर बारम्बार भनेको छु, त्यो निराशा सरकारसँग मात्रै रहे त हामीलाई भन्नु केही थिएन। अर्को निर्वाचन आउँछ, फेरि सरकार परिवर्तन होला, अर्को सरकारले त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्ला। तर त्यो जनतामा देखिएको निराशा, त्यो जनतामा देखिएको अहिलेको अवस्थाको वितृष्णालाई व्यवस्थाप्रतिकै वितृष्णामा जनताले परिणत गर्यो भने, परिणत भयो भने हामीले आजसम्म प्राप्त गरेको प्रजातन्त्र, हामीले आजसम्म हाम्रा पुर्खाले दुख जेल नेल खाएर ल्याएको यो स्वतन्त्रताको अभियानमा फेरि हामी चाहिँ नि कुठाराघात हुनेछ, फेरि त्यही उल्टो बाटो हिँड्नुपर्ने अवस्था आउन सक्दछ। त्यसैले म फेरि पनि अन्त्यमा पनि अनुरोध गर्न चाहन्छु कि सत्ता पक्षका साथीहरूलाई, सरकारलाई, अध्यक्ष महोदय, अहिले सरकार मात्रै परिवर्तन भएको हो, मैले बारम्बार यो कुरो भनेको छु, सरकार परिवर्तन भएको हो, यहाँ व्यवस्था परिवर्तन भएको छैन। त्यसैले बहुदलीय संसदीय व्यवस्था जुन हामीले संविधान लिएर आएका छौँ त्यसकै मार्फत रहेर काम गर्नुपर्दछ कि मानौ संविधान हामीले सहमतिको आधारमा एउटा बनायौँ, त्यो सहमतिको दस्तावेजलाई आज बहुमतबाट कानुन बनाएर पेल्ने जुन प्रयत्न गरिँदैछ, अधिकार कुण्ठित गर्ने जुन प्रयत्न गरिँदैछ, यसले भोलि महँगो हिसाब किताब चुकाउनु पर्ने अवस्था रहन्छ।
वर्तमान संविधानले 4 वर्ष 3 महिना पुरा गरिसकेको छ। संविधानको स्वीकार्यताको निमित्त यस संविधानको देशको मधेसी, थारू, आदिवासी जनजातिको चाहनाको सम्बोधन हुने गरी संशोधन आवश्यक रहेको कुरा मैले सदनमा बरोबर राख्दै आएको छु। यस अवधिमा र यो 4 वर्षको अनुभवमा अरू पनि कतिपय तकनिकी र आवश्यक सुधारको आवश्यकता देखा परेको छ। यस सम्बन्धमा सहमति र सो अनुसार कदमको आवश्यकता रहेको दोहोऱ्याउन चाहन्छु। हामीले दुई सदनात्मक पद्धति अपनाएका छौँ। प्रतिनिधि सभाको निर्वाचनमा मिश्रित प्रणाली अँगालेका छौँ। राष्ट्रिय सभालाई प्रदेश र स्थानीय तहको प्रतिनिधि सदनको रूपमा स्थापित गरेका छौँ। यस्तो निर्वाचन प्रणाली मार्फत निर्वाचित दुवै सदन सङ्घीय संसद हो।